लैजान।
हेलो।
हेलो गाइस, हामी चाहिँ आज कहाँ जाँदैछौँ? धरान तीर्थयात्राको लागि जाँदैछौँ होइन। तर मैले चाहिँ छुट्टी के भनेर मान्छेले होइन, 7 बज्यो, 7:15 भयो। हामी चाहिँ बसमा चढेको छौँ, जाँदैछौँ। म चाहिँ यसरी बसेको।
फाइनली हामी चाहिँ बुढासुब्बा आइसकेको छौँ। ल। बाँसहरू हेर्नु होला, यो चर्चित बाँसहरू हो। यहाँनिर चाहिँ गणेश भगवान्को मन्दिर रहेछ, पहिला यहाँ दर्शन गर्नु पर्ला।
हेलो गाइस, हामी चाहिँ आज धरानको बुढासुब्बा भन्ने मन्दिरमा आएको छौँ।
यहाँ चाहिँ हामी चाहिँ मन्दिरको लाइनमा छौँ।
बेबी, बेबी कहाँ आयो आज? भ्लग चाहिँ बनाउन आउँदैन हामीलाई होइन। उहाँको के अरे युट्युब च्यानलमा सब्सक्राइब, लाइक, सेयर, कमेन्ट सबै गरिदिनु होला।
हामी अझै पनि नयाँ नयाँ ठाउँ
आज त भर्खर हाम्रो फर्स्ट के भन्नु
डे वान हो।
Day one.
Part one हो।
बाबु, हेलो भनिदेऊ गाइजलाई। हजुर, हेर्नु गाइज, हाम्रो गुराँस चाहिँ उहाँ ओइलिसकेको छ। यहाँ चाहिँ रातो छ, तर देखिनँ त गाइज गुराँस फुलेकै।
अहिले हिँड्दा हिँड्दा पनि भेटिन्छ होला नि त।
मेन गेटमा आइपुगिसकेको छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ पूजा सामग्री लिनको लागि है हामी चाहिँ यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। साथीहरू त हिँडिसक्नु भएछ कि के हो, अगाडि कोही देख्दिनँ। ए यहाँ चाहिँ अगाडि चाहिँ ढुङ्गा रहेछ यस्तो। अनि ल अब जाउँ है त सँगसँगै पाथिभरा मन्दिर दर्शन गर्न, भेडेटारको पाथिभरा मन्दिर। म चाहिँ पहिला पनि आएको थिएँ एकपल्ट, अनि फेरि आउँछु भनेर चाहिँ मलाई एकदम आनन्द आएको थियो त्यतिखेर। अनि आउँछु भनेर चाहिँ अनि मैले भनेको थिएँ। फाइनल्ली म आज मेरो परिवारसँग जाँदैछु, खुसी छु होइन। यहाँ चाहिँ बाटोहरू यस्तो भएको रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है त, म मेरो छोरीहरूलाई हेर्नु न, म भ्लगर आन्टी भन्दैछन् कोही चाहिँ। ल यहाँबाट चाहिँ हेर्नु है सबैजना, त्यो गेटबाट चाहिँ यसरी धागो बाँध्दै बाँध्दै मन्दिरमा कतिजनाले चाहिँ
त्यो धागो बाँध्ने पनि भाकल हुन्छ नि,
लानुभएको हुन्छ।
त्यो एक बातीको त्यो सबै डल्लो बाँध्नुपर्छ होइन।
अनि
म बिस्तारो हिँडौँ न।
यस्तो छ। बाबाहरू अगाडि जानुभयो।
कहाँ पुगिसक्नु, मन्दिर पुगिसक्नु होला।
ए यहाँनिर चाहिँ यस्तो पनि रहेछ है।
सोरुमै कुद्नु।
यहाँनिर यही बाटो बन्दै रहेछ, यहाँ यस्तो अर्को बाटो बन्दै रहेछ, काम धमाधम सुरु भइरहेको रहेछ।
सुरुमा त बुद्धु रुम्यो।
यो चाहिँ मैले हिजो कसको भ्लगमा पनि हेरेको थिएँ कि युट्युब च्यानल उसकोमा। यहाँनिर
के हो यो?
हेर्नुहोस् है त ल, यहाँ नारीको स्वरूप नै। ल कस्तो सर हावा चल्यो हेर्नु त, सर हावा चल्न थाल्यो है यहाँ चाहिँ। हामी अलिकति जान्छौँ।
अटाउनु पर्छ हाम्रो फोटोमा।
हेलो भनिदिनु न सबैजनाले। आएँ भनिदिनु भयो।
त्यहाँ हिँड्दै हुन्थ्यो जसलाई
ल भन्छु, मन्दिर कतिको भिड छ?
नभन्नु।
खुल्लै थियो हामी आउँदा त।
ए
नमस्ते, उहाँकी छोरी भन्दै।
रेलीमा अहिले फर्किन्छौँ ल हामी।
हेलो गाइस, हामी चाहिँ गुराँस हेर्न आएको, तर एउटा गुराँस भेटेको छैन।
गुराँस त छैन त एउटै पनि।
नहिँड्नु न छिटो छिटो, मलाई पर्खिनु।
यस्तोमा त अलिक छिटै हिँडौँ न त, छिटो हुन्छ नि त दर्शन गर्नको लागि। हाम्रो चाहिँ उहाँ अगाडि अगाडि गएर उहाँ बस्नु भएको थियो होइन, चाहिँ यहाँनिर पर्खेर बस्नुभएको छ होइन।
अनुहार चाहिँ निकाल्न बानी सक्नु भएछ नि यसो गरेर। अनुहार चाहिँ निकाल्नु
ल जाने होइन? जय शम्भु, जय शम्भु। हामी फर्किन्छौँ नि अहिले।
आहा, हिँडाउनु न त्यसलाई बाहिर।
साथीहरू हिँड्छ नि, कस्तो खुसी भएर छोड्यौँ त, हिँड्न कस्तो रहर गर्छ ल। तपाईँहरूको त्यो तेह्रथुम कुनमा हो?
उता वारी बसन्तपुर
नमनाइछ अनि हामीले के
ए
तिनजुरे।
ए तिनजुरे।
हजुर, तिनजुरेदेखि अलिक तलतिर।
गुराँसको काँडा हुन्छ,
ल यस्तो पनि बनाएको रहेछ यहाँ चाहिँ बस्नको लागि, कस्तो आनन्द सुतिरहनु भएको छ त्यहाँ।
हुँदैन।
उता होइन नि, यता यता हिँड्ने हो बाबु त, यता यता जान मन लागेको छ तल।
ढोका देखेला नि।
ल यो चाहिँ ऐसलुको बोट हो है, हामीले सानोमा कति टिपेर खान्थ्यौँ। यहाँ पनि रहेछ अलिअलि। मुरली बनाउने त्यस्तो लाग्यो हो कि होइन है, तर मलाई पनि थाहा चाहिँ भएन होइन। यहाँ लेखेको रहेछ नि त निगालो भनेर। ओहो हावा, ए माताजी, गेट अगाडि आइपुग्यौँ। यो चाहिँ जुत्ता चप्पलहरू पनि राख्ने ठाउँ रहेछ। यहाँबाट चाहिँ जानुपर्ने हुन्छ माताको मन्दिर। ल जाउँ है त सँगै साथीहरू। नानी नानी आउनु ल, जय मातादी।
कहाँ राख्नुहुन्छ?
ल हामी चाहिँ अब यता महादेव मन्दिरतिर, शिव मन्दिरतिर लाग्यौँ। उताको दर्शन गरिसकेर हेर्न सक्नुहुन्छ। यता चाहिँ अहिले तुवालोले यो गुराँसहरू पनि मर्दै गएको रहेछ अलिअलि चाहिँ। देखिन्छ कि देखिँदैन नि, देखिएन होला भिडियोमा। उतापट्टि कस्तो मजाले हिमाल देखिन्थ्यो, अहिले तुवालोले सबै ढाकेको छ। अनि जय भोलेनाथ। हामी चाहिँ शिव मन्दिरतर्फ जाँदैछौँ। यहाँ तलको नदी चाहिँ यो चाहिँ तमोर नदी हो तलको चाहिँ होइन। अनि उतापट्टि चाहिँ कञ्चनजङ्घा हिमालहरू देखिन्थ्यो। यहाँ देखाउ त टिकाहरू। मलाई कति
हेर्नु गाइज, निधारमा हाम्रो एउटा पनि खाली छैन। अब कहीँ पनि कहाँ लगाउने हो टिका थाहा छैन होइन।
हामीलाई कस्तो देखेको छ गाइस,
हेर्नु त गाइज, चप्पल यसरी बोकेर हिँड्नु परेको छ खुट्टा दुखेर।
कस्तो लागिरहेछ त हामीलाई?
हामी पहाड चढ्न मन्दिर आएको यस्तो हिल लगाएर आएपछि हुन्छ। एकछिन
र पनि खाली खुट्टा भए पनि रमाइलो भइरहेछ नि साथीहरू।
रमाइलो भइरहेछ खुट्टा।
हामी चाहिँ त्यहाँनिर पाथिभरा माता र हलेसी महादेवको चाहिँ त्यहाँनिर दर्शन गरेर फर्किसक्यौँ होइन। एकदमै शान्त भइरहेछ मन पनि होइन। पाथिभरा माता के
जय।
यसमा त ऊ लाग्छ होइन र, नट लाग्छ होइन र? पावर सेलरमा आएको थियो।
हेलो गाइज, हाम्रो चाहिँ अटोको दुईचोटि टायर पड्क्यो, हामीलाई साह्रै गाह्रो भयो। बस्दा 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 अहिलेसम्म हामी चतरा कुम्भ मेला पुगेका छैनौँ। कुम्भ मेला चाँडै नै पुग्दैछौँ। डेस्टिनेसन नियर आठ खोला आयो।
आश भिड छ गाइस। बाह्र क्षेत्र मन्दिर भनेर चाहिँ यतातिर लाग्दैछ। ल मेरो भ्लगमा स्वागत छ हजुरलाई।
भेट भयो।
आयो भनिदिनु, आयो भनिदिनु सबैजनालाई। अनि हजुरलाई पनि स्वागत छ है त। नमस्कार।
जय श्री राधे।
लाइन हेर्नु, लाइन लाइन रहेछ राधा सर्वेश्वर भगवान।
हेलो, ए सबैजना बाह्रभित्रबाट आउनुभएको, हामी चाहिँ यता सिधै गएर चतराबाट जाँदैछौँ।
हामी चाहिँ घर फर्किँदाखेरि राति भइसकेको थियो। अनि त्यसपछि चाहिँ घरमा आएर हतार हतार खानासाना पकाएर बाबुलाई खुवाएर आफू पनि खाएर अनि हामी चाहिँ सुत्यौँ। साथीहरू, गुड नाइट, हजुरहरूलाई पनि bye bye, thanks for watching.